ल सबैजनालाई स्वागत छ। यो चाहिँ हात्तीडाब हो। हात्तीडाब र दुईटाको बिचमा खोला बिचमा दुईटा पुल, एकदम रमाइलो ठाउँ छ। यता हेर्नु घरहरू राम्रो राम्रो छ, हाम्रो खुबेर घरहरू हेर्नुहोस्। यता खोला यस्तो दामी छ, भेट घुम्न आउनु होला राति 11-12। गाइस हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। कता यता हो यो बाटो चाहिँ हामी अघि बाइक राखेको ठाउँमा त्यो मोबाइल झरेको ठाउँ हो यहाँ।
यो चाहिँ मोबाइल झरेको त उहाँ हो, तल बाइक
यहाँबाट मान्छे चाहिँ ठिक रहेछ। ओहो, मकै खानु आउनुपर्छ यहाँको। यो हात्ती डाबो तल देखेको दुईटा
बाटो थियो,
बाटो बाटो छ। मास हो कि के हो यो? मास मास चाहिँ हेर्नुहोस् गाउँतिर अहिले मास अनि के अरे यो के भन्छ मास पनि हो, अर्को पनि छ एउटा मस्याम, के भन्छ हामीले त तामाङबाट भाषाबाट मस्याम। यो कसको घर?
पानी मिठो
पानी मिठो छ, तिर्खा गुलियोले गुलियो हुँदो रहेछ यताको पानी।
भन्नु खोजेको तितो, भन्नु खोजेको तितो। अच्छा चिसो
मिठो पानी गुलियो हुँदो रहेछ त, तिर्खा लगाएपछि गुलियो हुँदो रहेछ जस्तो लाग्यो। चितवनको अलि पहाडी भेग, राति 12तिर घुम्दैछौँ अहिले। राति नगरपालिका पानी खाएर अलिकति माथि चढ्दैछौँ। गाउँ चार्नु पऱ्यो कहिले काहीँ भनेर हिँड्दैछौँ। ल गाइस, पसिना पसिना भएर हिँड्दैछौँ। कसको घर नै? ए फुपू हो, नमस्कार, आराम हुनुहुन्छ?
थाक्यो
थाक्यो खायो या
र
पानी? गाउँको पानी एकदम शुद्ध पानी खाऊँ भनेको।
थोर है
चिसो पानी, मिठो पानी।
विष्णु सिफन गरिदिनु भएको।
के चाहिँ कुरे रे? दसैँ आयो, दसैँ आयो।
मनाएर जानुभएछ
15 मिनट 20 मिनट हिँडेपछि बल्ल यहाँ मकै बारीमा आइपुगेँ। यहाँ तल हेर्दाखेरि पुलै पुल। ए विष्णुको बारी, यो विष्णुको बारी पनि आइपुग्यो हामी। लड्दैन थिएन र
एउटा हात।
झरेको मोबाइल, हराएको मोबाइल हेरेर हात्तीडाब त प्रष्ट राम्रोसँग देखिँदो रहेछ। यो चाहिँ दिपेश मोक्तानको घर हात्तीडाब। यो घर चाहिँ सन्दीप मोक्तानको घर, सन्दीप मोक्तान हात्तीडाब।